Welcome back to my YouTube channel. र अहिले पनि आज पनि मैले चाहिँ अफिसबाट नै भ्लग स्टार्ट गरेँ। अनि आज चाहिँ फ्राइडे हो अनि पर्सि सन्डे चाहिँ हाम्रो मदर्स डे हो। साथीभाइहरू, कति छिटो एक वर्ष भएको रहेछ भन्ने कुरा मैले आज रियलाइज गरेँ, किनकि मैले पहिलाको वर्षबाट नै भ्लग सुरु गरेको थिएँ र एक वर्ष भइसकेको रहेछ। यो एक वर्षको अन्तरालमा हजुरहरूले मेरो भिडियो हेरेर साथ दिनुभयो, लाइक सेयरहरू कमेन्टहरू पनि गरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो, त्यसको लागि चाहिँ मनदेखि नै धेरै धेरै धन्यवाद गर्न चाहन्छु। फेरि पनि यसरी नै मलाई माया र सपोर्ट गरिदिनु होला र मेरो युट्युब च्यानलमा सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गरिदिनु होला भनेर भन्न चाहन्छु। र साथीहरू, अब चाहिँ म निस्किन लागेको, अब मदर्स डे भएपछि मम्मीहरूको लागि चाहिँ सपिङ गर्नुपर्ने हुन्छ होइन। अनि त्यही भएर रोशनी र म चाहिँ आज चाहिँ चिप्लेढुङ्गा जाँदैछौँ। अनि हेरौँ, मैले प्लान त बनाएको छु म यो यो किन्छु भनेर, अब त्यही अनुसार चाहिँ अब आफ्नो बजेट हेरेर साथीभाइहरू सानोतिनो चाहिँ म मम्मी र आजीको लागि चाहिँ गिफ्ट किन्दैछु। त्यसकै लागि चाहिँ हामी चिप्लेढुङ्गा जाँदैछौँ होइन। चिप्लेढुङ्गा पनि धेरै पछि नै जाँदैछु म। लास्ट टाइम कहिले गएको थिएँ, आफ्नो जिन्स किन्न गएको थिएँ होला होइन। अनि अब आज बजार एकदम प्याक हुन्छ थाहा छ। अनि भोलि चाहिँ स्याटरडे, फेरि अब भोलि स्याटरडेको दिनमा चाहिँ अब हामी बाहिर घुम्नको लागि पनि निस्किन्छौँ होइन, त्यो तपाईँहरूलाई थाहा छ। तर अब भोलिको सिचुएसन के हुन्छ थाहा छैन, त्यही भएर आज नै हामी चाहिँ सपिङ गरिहालौँ भनेर चाहिँ हामी दुइटाको त्यो प्लान भएर चाहिँ हामी निस्किन लागेको। अब म तपाईँहरूलाई बजार गएर नै भेट्छु। ल हेर्नुहोस्, बल्ल आउनुभएको छ म्याडम। कसम यति कुर्नुपर्छ रोशना, यति कुर्नुपर्छ, सधैँ भन्छु मैले छिटोभन्दा छिटो आऊ भनेर, तर जहिले म आउनुपर्छ फर्स्ट, अनि बल्ल आउँछ। हामीले चाहिँ सबै सपिङ गरेर भ्याइसक्यौँ होइन। अब चाहिँ हामी खाजा खानलाई चाहिँ यहाँ टिबेटन रेस्टुरेन्टमा आएको छौँ। अनि अब चाहिँ मस्त खाएर अनि त्यसपछि घर जान्छौँ। सुप आयो, सुप। टिबेटन मोमो खाँदाखेरि चाहिँ यो चटनी खानुहोस् साथीहरू, यस्तो पिरो हुन्छ यो चटनी, पिरो अनि एकदमै मिठो हुन्छ होइन। सुप आयो अनि सुपमा चाहिँ चटक्क यो चटनी हालेर खायो भने यस्तो बबाल हुन्छ, बबाल। हामीले यहाँ सुपमा हालेर खाइसक्यौँ, रातै भयो सुप। साथीहरू, म चाहिँ घर आइसकेको छु। अनि त्यसपछि चाहिँ अब मैले सपिङ गरेर लिएर आइसकेँ मदर्स डेको लागि। अनि के सपिङ गरेँ भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ भर्खरै देखाउन चाहन्छु।
उठ्छु है ओ my God,
उठ्नुहोस् उठ्नुहोस्। यो हेर्नुहोस्, यो एउटा चाहिँ यो लिएर आएको होइन, एकदमै राम्रो छ यो, अनि भेरी एक्सपेन्सिभ पनि।
यो चाहिँ गाउन प्लिज मेरो भुँडी नदेख्नु होला हजुर। यो हेर्नु कलर पनि कति मिठो अनि शीतल हो। हाम्रो मम्मीलाई चाहिँ गर्मीमा एकदमै गाउनहरू मनपर्छ।
मम्मी आजीको लागि हो त्यो।
ओ सरी, यो चाहिँ माइलीको लागि हो,
आजी, हाम्रो आजीलाई फेरि जुन पनि कलरले सुट गर्छ, फेरि जुन पनि कलरले।
किनभने नाम पनि उजेली, माथि नै उजेली।
उजेली। ल हेर्नुहोस्,
ल हेर्नुहोस् हजुरहरूले चाहिँ गर्मीमा महिला दिदीबहिनीहरूको लागि सजिलो।
यो चाहिँ हाम्रो मम्मीको लागि। हाम्रो मम्मी फेरि अलिकति ब्ल्याक हुनुहुन्छ नि त हामी जस्तै, त्यही भएर चाहिँ मम्मीलाई फेरि रातो राम्रो देखिन्छ।
यस,
अनि त्यही भएर मम्मीको लागि चाहिँ रेड लिएर आइदिएको।
मलाई पनि सुहायो है, मलाई पनि राम्रो।
यही हो मेरो तर्फबाट साथीभाइहरू।
मेरो होइन हाम्रो भन्नु भाइ,
ए ल त नि हाम्रो, ल हाम्रो तर्फबाट है ल।
त्यस्तो बेइज्जत गर्नु।
बेचारे भूल गए होंगे, टेंशन बहुत है ना।
मैले चाहिँ आफ्नो लागि हेर्नुहोस् यहाँ एक प्याकेट मास्क लिएर एक थान।
एक थान हो, एक थान मास्क।
यो कति समय टाइम हुन्छ नि यो। अनि
तिम्रो पाल मैले भनेको थिएँ, मैले मजाले त्यत्रो खुर्सानी खाएँ नि, म एउटा पिरो हो।
Hello everyone, good morning अनि welcome back to my YouTube channel. आज चाहिँ मदर्स डे हो साथीभाइहरू, एकदमै स्पेसल डे। नेपालीमा भन्नुपर्दाखेरि चाहिँ माता तीर्थ औँसीको दिन हो। अनि मेरो जति पनि मलाई सब्सक्राइब गर्नुभएको मेरो युट्युब फ्यामिली छ, उहाँहरूलाई चाहिँ मदर्स डेको चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु। आजको दिन चाहिँ एकदमै स्पेसल दिन हो, एकदमै मजाले राम्रोसँग मनाउनु होला। हुन त सधैँ हामीले आफ्नो ड्याडी मम्मीहरूलाई, आफ्नो बाबा आमाहरूलाई सधैँ माया गर्नुपर्छ, सधैँ स्पेसल डे हुन्छ। तर आज तोकिएकै स्पेसल डे भएको भएर यो दिन चाहिँ एकदमै खास रहेको छ। त्यही भएर आफ्नो तर्फबाट बाबा आमालाई जति पनि तपाईँहरूले माया दिन सक्नुहुन्छ, सधैँ माया दिनुहोस्, तर आज चाहिँ जति आफ्नो तर्फबाट गर्न सक्नुहुन्छ गर्नुहोला भनेर भन्न चाहन्छु। र मेरो पनि लगभग तयारी सकिसकेको छ, हजुरहरूले पनि आफ्नो तयारी गरिसक्नुभयो होला होइन। अनि अब चाहिँ फेरि अफिस पनि जानुहुन्छ, छुट्टी छैन। अनि फेरि मम्मीहरू चाहिँ यहाँ मदर्स डे मनाइसकेपछि फेरि चाहिँ बज्यैहरूको लागि चाहिँ बत्ती बाल्न फेरि जाँदै हुनुहुन्छ। त्यही भएर सबैजना बिजी बिजी छन्। त्यही भएर यो सकेसम्म चाहिँ हामीले सबै काम निप्ट्याउनुपर्छ। र त्यति हो साथीभाइहरू। अनि अहिले चाहिँ हामी आजीलाई कुर्दैछौँ। आजी आएपछि चाहिँ हाम्रो काम चाहिँ अनि फटाफट हुन्छ। ल बल्ल मम्मी आउनुभयो।
कतातिर हाजी आयो?
अह आएकै छैन अहिलेसम्म, कति ढिलो आजी।
त्यो मान्छे उहाँ कहाँ पुगेर आइसक्यो?
ए मम्मी चाहिँ खास सामान लिन जानुभएको थियो कि, फलफुलहरू लिन जानुभएको थियो
अनि हाम्रो चाहिँ आज मदर्स डेको चाहिँ तरकारीको चाहिँ सुरुवात हुँदैछ, पकाउन गइरहेको छु म होइन। अनि आज औँसीको दिनमा चाहिँ हरेक औँसीमा चाहिँ हाम्रो मामुले चाहिँ मासु खानुहुन्न। अनि फेरि मासु नखानु भए पनि आज त यहीँ लन्च बनाउनु पर्ने हो नि त, तर मम्मीहरू चाहिँ विशेष कारणले आज औँसीको दिन आज माइयाको घर जाँदै हुनुहुन्छ बत्ती बाल्न।
बत्ती बाल्नको लागि होइन।
अस्ति भर्खर बित्नु भएको हाम्रो बजे, अनि त्यही भएर वहीँ बत्ती बाल्न जानुहुन्छ। अनि वहीँ अब प्रसाद पनि वहीँ ग्रहण गर्नुहुन्छ। त्यही भएर बहिनी र मलाई मात्रै आज चाहिँ यहाँ लन्च बन्दैछ होइन। अनि हाम्रो माइली आजी आउँदै हुनुहुन्छ, मम्मी र आजी चाहिँ अब हामीले मुख धोइसकेपछि उहाँ जानुहुन्छ। अनि बहिनी चाहिँ अफिस जान्छ। अनि आज चाहिँ मैले चाहिँ अब मासु नबन्ने भए पनि के, अनि बहिनीको स्पेसल तरकारी, बहिनीलाई थाहै थिएन कि मैले यो बनाउँदैछु भनेर, मैले बनाउँदैछु सोयाबिन। यो मैले सोयाबिन अलरेडी फ्राई गरेर राखेको, आज चाहिँ डिप फ्राई गरेको छैन। त्यसपछि यहाँ आलु पनि फ्राई गरेर राखेको। अनि यहाँ ग्रेभी बनाउँदैछु। हजुरहरूले जसरी बनाउन सक्नुहुन्छ, झोल हालेर या सुक्खा पनि होइन, अनि फ्राई नगरिकन। अब चाहिँ यहाँमा चाहिँ अब यो फ्राई गर्दैछु। अनि चाहिने मसलाहरू हालेर यसलाई चाहिँ 5 मिनट पाक्न दिन्छु। अनि त्यहाँदेखि यो दुइटा हाल्छु। अब यता चाहिँ मामुले यहाँ सामानहरू ल्याउनु भएको ल।
त्यो अर्ग्यानिक केरा खोज्न जाने भनेर उहाँ पुगिरहेको छु।
हो र मम्मीलाई फेरि अर्ग्यानिक केरै खान पर्ने कि फेरि।
मम्मीलाई फेरि अर्ग्यानिकै केरा यति मनपर्छ। बिचरा मम्मी जानुभएको उहिले हो।
ल ल
ल हेर्नु, हामीलाई सब्जीहरू पनि ल्याउनु भएको छ। अनि यो हो वाउ चिप्ले भेन्डा, कागती खुर्सानी, सेलरोटी, अङ्गुर।
सेलरोटी, अङ्गुर, स्याउ ल्याउनु भएन?
वाउ
ल
ए ल अब यहाँ चाहिँ पुरा टेबल सजाइहाल्नु पऱ्यो अब फ्रुटहरूले। अनि त्यसपछि
फटाफट स्याउ सानो रहेछ, योलाई चाहिँ 300 अरे, अर्को ठुलोलाई 350 अरे, अलिकति घटायो भने पनि घटाउँदै घटाएन, तर मैले यही लिएर आएँ।
ए हो र ल हाजी पनि आउनुभयो। अनि हाम्रो चाहिँ यहाँ अब सबै रेडी बनाइसकेको छु, सेलरोटी, अनि त्यसपछि चाहिँ केरा, स्याउ, अङ्गुर, अनि यो गिफ्ट भइहाल्यो। अनि यता चाहिँ केक होइन है। अब के भन्छ अरे, ह्याप्पी मदर्स डे आजी र मम्मीलाई।
Happy
Thank you.
Thank you,
mother's day. हाम्रो कान्छी चाहिँ विदेश हुनुहुन्छ, त्यही भएर उहाँ चाहिँ यहाँ सामानहरू पाउनु भएन।
Thank you. धेरै धेरै शुभ आशीर्वाद छोरीहरूलाई।
ल happy mother's day.
Thank you.
thank you.
ल एक दुई एक अर्कालाई खुलाउनु।
छोरीहरूलाई चिरन्जी आयु हो, निरोगी हौ, सधैँभरि राम्रो होस्
न खिङलाई खुइदिनु, मलाई खुवाइदिनु,
ल
छोरीहरूलाई।
खिङलाई खुवाइदिनु बिहा
ल
यसो झन् चना आधा आधा
तैँले आफूले
तँ यहाँ त, तँ यहाँ त, चत चत।
के हो
मम्मीले धेरै खाँदिनँ केक फेरि।
मन पराउनु कि
ए नो प्रब्लम, समटाइम
हो त नि,
दबाई हुन्छ होइन,
दबाई हुन्छ।
सुगरको दबाई।
सुगरको दबाई ल। ह्याप्पी मदर्स डे मेरो प्यारी
मेरो प्यारी बहिनी भन्नु न।
Thank you,
बहिनी।
अब दिदीले ओहो
thank you.
ल
मम्मीलाई त मैले थोरै भन्दा खुलाइन,
मलाई
मम्मीलाई थोरै नै खुलाइदियो, किनभने मम्मीलाई त त्यति साह्रो।
मलाई केकै मन पर्दैन। ल happy mother's day.
ल happy Mother's day mummy.
ल ढोगौँ त। अब
च्यातिर
अब आजीलाई
आजलाई मस्त
अहिले ठुलो उसलाई पनि तेरो हालेर खाँदो रहेछ।
यहीँ छ नि, अहिले मस्त खानुहुन्छ। ल happy mother's day my आजी।
happy mother's day. पछि यहाँ गिफ्ट दिने कार्यक्रम।
यो मम्मीलाई होइन, happy mother's Day.
ल happy mother's day mummy.
ल उचालेर जान्छु म।
ल ल
यता चाहिँ माइलीको लागि माइली ह्याप्पी मदर्स डे।
ह्याप्पी मदर्स।
Thank you, शुभ आशीर्वाद, निरोगी।
वाह करोड ल फेरि
त्यति भयो नि, 1 लाख भए पनि भयो, धेरै राम्रो।
हाम्रो भाइ दिदी बाहिर देश भएको भएर चाहिँ यो मदर्स डेमा चाहिँ उनीहरू छैन।
आशीर्वाद फलोस् फुलोस्, मनले आँटे ताकेको पुगोस्, निरोगी होस्।
ल म त यहीँ राखिदिएँ मेरो झोला।
ल ह्याप्पी मदर्स डे आजी।
Thank you.
चुप्पा न, चुप्पा क्या हजुरलाई?
चुप्प कसरी? ए मैले त चुप्पै खाइनँ भाइ।
ल निरोगी हो, चिरञ्जीवी आयु हो, आँटेको तापियो मेरो छोरी हो, जे आँट्छ त्यही पुगोस्, सबभन्दा निरोगी होस्, त्यही हुन्छ ल।
ल ल
अब यसले पनि 1 करोड पायो, 1 करोड, वाह वाह वाह, 1 करोड।
ल आजीले अब यहाँ गिफ्ट अनबक्सिङ गर्दै हुनुहुन्छ। ल
ए कति राम्रो, वाउ, thank you छोरी,
हजुरहरूकै साइजको।
वाउ।
ल साथीहरू, हामीले चाहिँ भर्खरै मदर्स डे मनाएर गयौँ, एकदमै रमाइलो भयो होइन। अब चाहिँ म छिटो छिटो खाना बनाएर के भनेको होला, खाना पकाएर चाहिँ फेरि खाना पकाएर, अरे भाइ खाना त पाकिसक्यो, खाना खाएर चाहिँ अफिस जान्छु। अनि यता हेर्नुहोस् है एकछिन।
करोड में बहुत अमीर हो गई हूँ। यो चाहिँ बहिनीको, मेरो 2 करोड त उहाँ मैले ब्याङ्कभित्र राखिसकेँ अघि नै। मेरो ब्याङ्क छ नि त, 2 करोड आशीर्वाद नै सबैभन्दा ठुलो कुरा हो। हामीले पनि कुनै ठुलो गिफ्ट त दिएको होइन, आफू जे सक्छ त्यही अनुसार। अनि यो पनि हाम्रो लागि पनि ठुलो आशीर्वाद हो। आमाहरू हुनु नै लक्की हो संसारमा। अनि हाम्रो चाहिँ जति पनि आमाहरू हुनुहुन्छ, माताहरू हुनुहुन्छ, उहाँहरू सबैलाई मेरो युट्युब फ्यामिली अनि यहाँ अल नेपाल भनौँ संसारैभरिको माताहरूलाई चाहिँ आज माता पिता औँसीको धेरै धेरै शुभकामना दिन चाहन्छु। ह्याप्पी मदर्स डे भएर भेटौँ ल।
Happy mother's day.
हामीलाई लाख लाख निकालेर दिएको
करोड पाइसक्यो हामीले, के को लाखको कुरो हो,
लाखको के मतलब तिम्रो?
करोड पाइसक्यो।
फोन यो त भन यो ब्रुना ब्रुना जम्मैन फोन है मात्रै फोसौँ ल।
ए अँ
कति ल्याउन चाहिँ किलो किलो रुन
ए बाबा, ए गोल भएर पाकेछ भनेको त किलो किलो अरे लास्टै हँसाइदियो।
एउटा बोल भएर पाकेछ किन के भिजाएर छेउछाउमा किनले मल हुन्छ नि, जरामा हालिदियो भने बढ्छ।
ए त्यो हाल्यो भने के हुन्छ अझै? ओ अँ ल हेर्नु यहाँ टमाटर फल्दैछ पाक्दैछ। ल हेर्नु यता आजको त के हो, आजको मौसम पुरा पानी पर्ला जस्तो भयो, पऱ्यो नि त्यो लास्ट गरौँ भइरह। मम्मीहरूलाई हेरौँ न अब। बाई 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 आजी, बाई बाई।
चाहिँ रेडी भइसकेको छु, छाता लिएँ, सरसामान लिएँ, अनि अब म हिँड्छु। ल हेर्नुहोस्, मलाई बाई गर्नलाई बसेको यहाँ। ल भरे आउँछु है, गएर आउँछु।
औ खाने के चिज लान?
क्या त्यत्रो फ्रिजैभरि खानेकुरा। काम गरेर एकछिन थाकियो साथीभाइहरू, अब एकछिन चाहिँ रेस्ट गर्नु पऱ्यो 5-10 मिनट। ल्यापटप पनि चार्ज गरिदिएको छु। अनि यो चाहिँ हिजो मलाई रोशनीले दिएको थियो, यो यसको नाम चाहिँ टिन्टी मिन्टी अरे होइन। अनि यसमा चाहिँ भित्र नुडल्स हुन्छ कि सानो। अनि म अब यहाँ इसानी सिस्टममा एक कुन्टा खान्छु। अहिले भाउजू हुनुहुन्न, भाउजू बाहिर जानुभएको छ, बाहिर भन्नाले मदर्स डेको लागि जानुभएको छ। अनि खाजा लिएर आउँछु भन्नुभयो, पकाउनु पर्दैन आज चाहिँ खाजा, भाउजू आएपछि हामी खाजा खान्छौँ। अहिले चाहिँ मेरो ल्यापटप चार्ज छ, मोबाइल चार्ज छ। अब चाहिँ हामी यो खाएर एकछिन बाहिर गफ गरेर बस्छौँ। समोसा भन्दैछ, पानी पर्ला जस्तो भएको छ हेर्नुहोस्। पानी पर्नुभन्दा अगाडि चाहिँ म घरमा भागिहाल्नुपर्छ। खासमा म छिटै आइपुग्थेँ कि, तर यो दिदीको समोसा बिहानै भनेको थिएँ नि त, कुछ खानेको लागि ल्याएँ भनेर, त्यही भएर दिदीलाई समोसा अनि मम्मीलाई जेरी मनपर्छ, त्यही भएर त्यो लिन्छु भनेको समोसा सकिएर म घर आइपुगेँ होइन। अनि त्यसपछि चाहिँ अनि के भयो भन्दाखेरिमा चाहिँ म अफिसबाट नै निस्किने बेलामा नै आकाश चाहिँ एकदमै त्यो कालो निलो भइसकेको थियो। अनि मैले चाहिँ प्लिज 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 म घर नपुग्नेसम्म चाहिँ पानी नपरोस्, गड्याङ गुडुङ नहोस् भन्दै प्रे गर्दै आएको थिएँ। अनि फेरि आज बिहान दिदीले जाने बेलामा कुछ खाने के लिए भनेर यस्तो इसारा गरिरहेको थिएँ भने मैले बुझेँ खास त दिदीलाई मोमो खान मन लागेको छ, अब फेरि यो भेज मोमो चाहिँ अब अलिक गाह्रो हुन्छ कि पाउनलाई, अनि त्यही भएर चाहिँ अब एक दिन मोमो चाहिँ विशेष फेरि उसलाई फेरि जहाँ पाइदिएको मोमो नि मन पर्दैन फेरि, त्यही भएर उसले खाने ठाउँबाट ल्याइदिनुपर्छ। त्यो खाने ठाउँ भनेको एउटा चाहिँ चिप्ले ढुङ्गा आँगनमा, अनि एउटा भनेको चाहिँ यता छेङ्गु घरतिर हो। अब छेङ्गु भोलि यता आउँदैछ, त्यति बेला चाहिँ भेज मोमो चाहिँ ल्याइदियो भन्नु पऱ्यो होइन दिदीलाई। अनि अहिले चाहिँ मैले चाहिँ त्यसको लागि चाहिँ यहाँ समोसा ल्याइदिएको छु। अनि अर्को भनेको चाहिँ जेरी, जेरी चाहिँ मैले कसको लागि ल्याइदिएको भन्दा मम्मीको लागि।
मम्मीको लागि ल्याइदिएको, तर मम्मी त लास्टमा त उतै बजेको घरतिर बस्नुभएछ आज। मम्मीलाई फेरि जेरी एकदम मनपर्छ, जेरी पनि यति तातो तातो, अनि त्यसपछि चाहिँ यो समोसा पनि यति तातो तातो ल्याइदिएको। समोसै सकिएको थियो कि, अनि पछि बस न एकैछिनमा बनाइदिन्छु भनेर त्यो दाइले म कुरेर बसेर मेरो मनमा सोचेको थिएँ ला म यहाँ बस्दासम्म पानी पऱ्यो भने के हुन्छ होला भनेर तनाव भइरहेको थियो, तर थ्याङ्गबाट पानी चाहिँ परेन। अनि म चाहिँ अनि तातो तातो समोसा र दुईवटा जेरी बोकेर आएँ, तर लास्टमा मम्मी नहुनुहुँदो रहेछ। यस्तो गाउँबाट मोही आएको छ, एक बोतल आएको छ होइन। अनि तर यो रोशनीहरूको घरको मलाई यस्तो मनपर्छ मोही, अनि मैले चाहिँ एक गिलास चाहिँ मैले छुट्टै राखेको छु। यो एकदमै तातो तातो भर्खरै बनाएर ल्याएको मोही हो। अनि जब यो मोही चाहिँ फ्रिजमा राख्छ अनि मैले खान हुँदैन, टन्सिल भइहाल्छ। त्यही भएर चाहिँ यो तातो तातो बाक्लो मोही एक गिलास चाहिँ मैले छुट्टै राखेँ। अब चाहिँ बल्ल यो फ्रिजमा राखिदिन्छु, यो चाहिँ मम्मीहरूले खान्छ। अब बाहिर हेर्नुहोस् यस्तो हावाहुरी चलेको छ, हेर्नु है। ल हेर्नुहोस् यस्तो हावाहुरी चलेको छ कि कुरै नगर्नु के। ल हेर्नु यहाँ यो के भन्छ अरे प्लास्टिक उडेको देखेर पनि तपाईँले थाहा पाउनुहुन्छ। अनि त्यस्तै गरेर चाहिँ यो पारी त्यो समाजघरको माथिपट्टिको त्यो जुन रुख छ त्यो रुखको उस पनि पातहरू हल्लिएको देखेर, रुखहरू हल्लिएको देखेर पनि तपाईँलाई थाहा हुन्छ। र साथसाथै त्यो बाँसको उस हल्लिएको पनि तपाईँलाई थाहा हुन्छ। अनि दिदीको घरको पर्दा हल्लिएको पनि थाहा हुन्छ कि यति हावाहुरी चलेको छ। ल हेर्नुहोस्, ल ल ल ल गड्याङ गुड्याङ हुन्छ होला आज, ल स्योर ग्यारेन्टी। पानी त अब त्यस्तै हो, धेरै बेर बाहिर बस्नुहुन्न, डर हुन्छ फेरि यहाँ। अनि हाम्रो डिनर चाहिँ यही हो, भनेको मतलब म चाहिँ खाँदिनँ होइन। दिदीलाई चाहिँ मैले समोसा ल्याइदिएको थिएँ नि, दिदी समोसा खान्छ। अनि यो चाहिँ मेरो कोरियन कफी रेडी भइसकेको छ। यता दिदीको लागि चाहिँ मैले चिया बनाइदिएको छु, दिदी समोसा र चिया खान्छ। हाम्रो डिनर यही हो साथीभाइहरू।
हेलो गाइस, फेरि पनि म आइसकेँ र हाम्रो डिनर भइसक्यो। डिनर चाहिँ के भयो भनेर अघि नै हजुरलाई चाहिँ मेरो बहिनीले चाहिँ भनिसक्यो होला होइन। अब राति पनि समोसा खाए कि मोटी भन्नु होला, तर के गर्नु त नि, त्यो खाएपछि अब अरू खानै मन लागेन। त्यही भएर हाम्रो डिनर भइसक्यो। हजुरहरूले पनि खाइसक्नुभयो होला। यदि खाने तयारी हुनुहुन्छ भने नि हजुरहरूको चाहिँ डिनर चाहिँ मिठो होस् भन्दै, अनि आजको स्पेसल डे चाहिँ हजुरहरूले कसरी मनाउनु भयो होला? आज रहेको छ माता तीर्थ औँसीको दिन। हाम्रो युट्युब फ्यामिली चाहिँ कसरी मनाउनु भयो होला होइन, कहाँ कसरी मनाउँदै हुनुहुन्थ्यो होला, प्लिज कमेन्ट गर्नु होला, नभुल्नु होला कमेन्ट गर्न। Then फेरि पनि एकचोटि सम्पूर्ण माताहरूलाई सम्मान गर्दै आजको माता तीर्थ औँसीको धेरै धेरै शुभकामना दिन चाहन्छु सम्पूर्ण आमाहरूलाई, नेपाली आमा, विदेशी आमा, सम्पूर्णलाई, जगतकै आमालाई भन्न चाहन्छु। अनि हाम्रो चाहिँ सिम्पल भयो आज चाहिँ हामीले माता तीर्थ औँसी चाहिँ सिम्पल तरिकाले मनायौँ। हजुरहरूले भिडियो हेरेर थाहा पाउनुहुन्छ कसरी मनायौँ भनेर होइन। त्यसपछि फेरि पनि भन्न चाहन्छु, यदि हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला अनि लाइक कमेन्ट सेयर पनि गर्नुहोला। र हाम्रो पहिल्यै सब्सक्राइब गर्नुभएको हाम्रो युट्युब फ्यामिलीहरूलाई चाहिँ हाम्रो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। हामीले चाहिँ कोसिस गरिरहेका छौँ नयाँ नयाँ भिडियोहरू ल्याउने, नयाँ नयाँ कन्टेन्ट ल्याउने होइन। हजुरहरूलाई देखिराख्नु भएको छ र हाम्रो मेहनत पनि प्लिज प्लिज सपोर्ट गर्नुहोला। हजुरहरूको सपोर्ट बिना चाहिँ हामी अघि बढ्नै सक्दैनौँ भन्दै अनि अहिलेलाई चाहिँ छुट्न चाहन्छु। Please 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 keep supporting our YouTube channel, do like, share, comment and subscribe my YouTube family भन्दै आजको यो भिडियोबाट म यहाँ बिदा हुन चाहन्छु। आगामी नयाँ भिडियो ल्याउने बाचासहित अहिलेलाई चाहिँ bye bye, good night my YouTube family.